नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझैं आज पनि सेयर मार्केटमा एउटा नयाँ आईपिओ निष्कासन सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आजको शीर्षक रहेको छ पाँचथर पावरद्वारा आईपिओ निष्कासन गर्न धितोपत्र बोर्डमा निवेदन। पाँचथर पावरले सर्वसाधारण र स्थानीयवासीको लागि आईपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। पाँचथर पावर कम्पनी लिमिटेडले 19 करोड 25 लाख रुपियाँ बराबरको 19,25,000 किता साधारण सेयर अर्थात् आईपिओ निष्कासन गर्ने भएको छ। सो परिमाणको सेयर निष्कासनको लागि कम्पनीले धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले आयोजना प्रभावित पाँचथर जिल्लाका बासिन्दालाई र सर्वसाधारणको लागि एकमुष्ट रूपमा उक्त परिमाणको आईपिओ जारी गर्न लागेको जानकारी छ। हाल कम्पनीको चुक्ता पुँजी 76 करोड रुपियाँ रहेको छ। आईपिओ जारी पश्चात कम्पनीको चुक्ता पुँजी लगभग 96 करोड पुग्नेछ। आईपिओ निष्कासनको लागि सानिमा क्यापिटललाई बिक्री प्रबन्धकमा कम्पनीले नियुक्ति गरेको छ। यस पावर कम्पनीको कुल लगानीमा स्थानीय बासिन्दा र सर्वसाधारणको गरी 25% लगानी हुनेछ। यस आयोजनामा स्थानीयको 3 करोड, आयोजनामा कार्यरत कर्मचारीको 2 करोड र बाँकी रकम सानिमा बैंक लगायत अन्य 11 बैंकको लगानी रहनेछ। यसरी कुल लागतको 75% बैंकको ऋण र 25% स्थानीय बासिन्दा र अन्य सर्वसाधारण लगानीकर्ताको लगानी रहनेछ। कम्पनीले 14.9 मेगावाटको हेवा खोला आयोजना निर्माण गरी विद्युत उत्पादन समेत गरेको छ। यस जलविद्युत कम्पनी 2 अर्ब 60 करोड रुपियाँ लागतमा पूरा भएको हो र यस कम्पनीबाट उत्पादित बिजुली ताप्लेजुङ, पाँचथर, इलाम र झापामा रहेको प्रसारण लाइनमा जडान गरिने जानकारी छ। यस पाँचथर पावरले आईपिओ निष्कासनको पहिलो प्रक्रिया अगाडि बढाएको छ। यसले हालसालै धितोपत्र बोर्डमा निवेदन दिएको थियो आईपिओ निष्कासन गर्नको लागि। धितोपत्र बोर्डबाट आईपिओ निष्कासन गर्ने अनुमति पाएपछि यस पाँचथर पावरले निष्कासन मिति सार्वजनिक गर्नेछ। निष्कासन मिति सार्वजनिक भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईलाई यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसैगरी यस भिडियोलाई कोही साथीले पहिलो पटक हेर्दै हुनुहुन्छ र यस ई ज्ञानगुन्ज युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको रातो बटन क्लिक गर्नुहोस्। त्यसैगरी बेल आइकन अन गर्नुहोस्। हामीले अपलोड गरेका यस्तै सेयर मार्केट सम्बन्धी भिडियोको जानकारी तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।
ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।